दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र देश बाहिर आज दिनभर कहाँ के भइरहेको छ, नौ दलको गठबन्धनबाट बनेको त्यो नयाँ पार्टीले कस्तो खाले प्रस्ताव गरेको छ त? प्रचण्ड नेतृत्वको त्यो सबै नेताहरूलाई एक ठाउँमा समेटेर गरेको त्यो नयाँ पार्टीको घोषणा, अर्थात् यति बेला स्टार मतलब सूर्य रहेको छैन, सूर्यलाई त एमाले ल्याइसकेको छ, तर सूर्य जस्तै देखाउनको लागि यति बेला चन्द्रमाको चुनाव चिन्ह लिएर यति बेला निकै भवण्डरका साथ अगाडि बढेको छ। के यसले देशको निकास दिन सक्ला? भर्खरै जेनजी आन्दोलन भएको बेलामा यसरी पार्टी पुनर्गठन गर्नु, कसैको पार्टी एकता गर्नु तपाईलाई कस्तो लाग्छ यस समयमा बताउनेछौँ।
जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने सन्तोष परिवारको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जेनजी आन्दोलनका सबै घटनाको जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय एकताको लागि नागरिक पहलद्वारा आयोजित राष्ट्रहित सर्वहार र सम्मेलनमा उनले 2082 अन्तर्गत बदलिँदो राजनीतिक सकिँदैन नसकिए सकिन्छ भन्ने विषयमा आयोजित बहस कार्यक्रममा बोल्दै उनले जनताको भावना अनुसार काम गर्न नसक्दा हालको जटिल अवस्था जन्मिएको प्रश्न पारेका छन्। उनले भने, जेनजी आन्दोलनको घटनाको सबै जिम्मेवारी हामी राजनीतिक दलहरूले नै लिनु पर्दछ। 5 महिनामै पार्टी खोलेर यहाँसम्म आउनु अचम्म नै हो। जनताले विश्वास गरेर हामीलाई अघि सारे, तर हामीलाई उनीहरूको माग पूरा गर्न सकिरहेका छैनौँ। परित्याग र हेर्ने हो भने बलिदान निकै सबैको छ, जनताले साथ दिएका छन्। परिवारका अनुसार भ्रष्टाचार, नातावाद, कुशासन र असक्षम नेतृत्व विरुद्ध जनताले कठोर प्रतिक्रिया जनाएको छ। दलहरूको सुधारको गतिलाई तीव्र बनाउन सकेनन् र हामी सबै हाम्रो भन्दा पनि राम्रो कामतिर लाग्नुपर्ने उनले बताएका छन्। सुशासन र प्रष्ट विचार बिना राजनीतिक सफल हुँदैन भन्ने पनि हामीले ख्याल गर्नुपर्ने हो भन्दै परिवारले यस्तो बताएका छन्। जनताले लामो समयदेखि आफू र आफ्नो पुस्तालाई राज्य प्रणालीले बाँधेर राखेको महसुस गरेको उल्लेख गर्दै उनले जेनजी आन्दोलनको मूल मर्म परिवर्तनको चाहना भएको बताएका छन्। एकै व्यक्ति पटक पटक नेतृत्वमा बस्नु हुँदैन भन्ने धारणा जेनजीले विस्थापित गरिदियो र दलहरूको राज्य संस्थामा पनि लगाइदिएको ढाकछोप प्रणाली पनि खारेज गरिदियो। उनले भनेका छन्, जेनजी आन्दोलनले पुरानो राजनीतिक अभ्यासलाई अस्वीकृत मात्र गरेन, अब देश नयाँ व्यवस्था व्यवस्थित गर्ने जिम्मेवारी समेत राजनीतिक दलले गम्भीरतापूर्वक लिनु पर्नेमा जेनजीले देखाइदिएको बताएका छन्। भ्रष्टाचार, नातावाद, कुशासन सबै र कुशासन यो खारेज गर्नुपर्ने जनताको माग हो। अब विस्थापित गर्ने काम हाम्रो हो। देश र जनताको हितमा हामी सबैसँग सहकार्य गर्न तयार छौँ, परिवारले प्रश्न पारेका छन्। जाँचबुझ आयोगले लिन थाल्यो रवि लामिछानेसँग बयान। भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान लिन सुरु गरेको छ। बुधबार दिउँसो नखु कारागारबाट सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा लामिछानेलाई पुर्याइएको थियो। अहिले उनको बयान सुरु भएको छ। आयोगले रविसँग जेनजी आन्दोलनका क्रममा भएको गतिविधि र सरकारी संयन्त्रको भूमिका र आन्दोलनका क्रममा उठेका विवादका विषयमा जानकारी लिने तयार गरिरहेको छ। सरकारले जेनजी आन्दोलन र प्रदर्शनका क्रममा भएको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको थियो। सहकारी बचत रकम अपचलन मुद्दामा लामिछाने पूर्वपक्षका लागि नखु कारागारमा छन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा लामिछाने जेलबाट निस्केका थिए। केही समयपछि लामिछाने फेरि नखु कारागार फर्किएका थिए। मंगलबार कार्की आफै नखु कारागार पुगेर निरीक्षण तथा लामिछानेसँग भेट समेत गरेका थिए। उक्त आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग कारागारमा सुरक्षाका लागि खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूसँग पनि घटनादेखि सबै कुराहरू ल्याइरहेको छ भने सबैसँग घटनाक्रमको बयान लिइरहेको छ। भदौ 24 गते जेलबाट निस्किँदा लामिछानेले कारागारले आफूलाई पत्र समेत दिएको बताएका थिए। तर बयानका क्रममा नखु कारागार प्रमुख जोशीले उक्त पत्र लामिछानेलाई आफूले नदिएको दावी गर्दै आएका छन्। प्रधानमन्त्री कार्कीको नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। जेनजी समूहको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह नेतृत्वको संवैधानिक इजलासले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुको कारण सोधेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएको जिकिर गर्दै नियुक्त बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भनिसकेको व्यक्ति किन अहिले फेरि संविधान मिचेर प्रधानमन्त्री बनेको भन्ने तर्क समेत आएको छ। राष्ट्रपतिबाट गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76 132 2 को रिट समेत ठाट उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवासमा समेतलाई प्रतिवादी बनाइएको छ र अब कसरी जान्छ त्यो भने हेर्न बाँकी नै रहेको सबैले बताइरहेका छन्। प्रधानमन्त्री कार्कीले कस्तो जवाब दिलिन् यो पनि निकै गम्भीरको प्रश्न बन्न पुगेको छ। ओलीसँगको भेटपछि प्रचण्ड माधव कितामै उभिए झलनाथ खनाल। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पार्टी एकताप्रति असहमति जनाउँदै आए पनि अन्ततः माओवादी केन्द्र र सहमतिका कम्युनिस्ट पार्टी घटकहरूसँगको एकताको घोषणामा सहभागी हुन आएका छन्। काठमाडौँको भृकुटी मण्डलमा जारी कार्यक्रममा उनले उपस्थित अप्रत्याशित मानिएको थियो, किनकि उनको केही दिन अघि मात्रै नयाँ दल गठन गर्ने समेतको चेतावनी दिएका थिए। खनालले माओवादी केन्द्रसँग एकता गर्ने पार्टीको निर्णयमा सार्वजनिक रूपमै असहमति जनाउँदै आफ्नो नेतृत्वमा पार्टी पुनर्गठन गर्ने घोषणा समेत गरेका थिए। तर बुधबारको एकता सभामा सहभागी भएर उनले आफू प्रचण्ड माधव नेपालकै कितामा उभिएको सन्देश दिएका छन्। एकता सभामा सहभागी हुनु अघि उनले अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालसँग वार्ता गरेका थिए। सोही वार्तामा सहभागी महासचिव घनश्याम भूषालले भने एकता प्रक्रियामा सामेल हुन अस्वीकार गरेका छन्। खनालले मंगलबार साँझ मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवास गुन्डुमा भेटेका थिए र जसको उनले आगामी कदमबारे राजनीतिक वृत्तमा विभिन्न विभिन्न अड्कलबाजी भइरहेको थियो। तर ओलीसँगको भेटको भोलिपल्टै उनी प्रचण्ड माधव नेतृत्वको एकता सभामा देखिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। महाधिवेशन नगरी चुनाव भन्दै हिँड्ने काङ्ग्रेस सकिन्छ, हेक्का राखौं, नेता अम्यातको यस्तो भनाइ आएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन अम्यातले यस्तो बताएका छन्। महाधिवेशन नगरी चुनाव चुनाव भन्दै हिँड्ने हो भने काङ्ग्रेस सकिन सक्ने चेतावनी दिएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा बुधबार आफ्नो धारणा राख्दै नेता अम्यातले यस्तो बताएका हुन्। अहिलेको अवस्था देशको माहौलप्रति हेक्का राख्न नसकिएको विडम्बना उनले आत्मालोचना गरेका छन्। जेनजी आन्दोलनमा ओलीले त्यत्रो मानिस मार्दै गर्दा काङ्ग्रेसले केही बोल्न नसकेको दुखेसो पोखेका छन्। उनले भने, हामी बैठकमा लोकतन्त्रका बारेमा चर्को बहस गर्छौं, तर ओलीले लोकतन्त्र मार्दै गरेका छन्, उनले बहिष्कार गर्दै गरेका छन्, तर हामी बोल्न सकिरहेका छैनौं। देशमा लोकतन्त्र हराउँदै गएको भन्दै उनले महाधिवेशन गर्न डराएर काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्न नसुहाउने बताएका छन्। उनको प्रश्न छ, खै लोकतन्त्र पार्टीमा कहाँ छ लोकतन्त्र? पार्टीको महाधिवेशन नगरी जनतामा जान सक्ने अवस्था नरहेको भन्दै नेता आत्मातले सरकारले चुनाव गराउन नचाहेको र चुनावको कुराले महाधिवेशन अड्काउन नपाइने समेत बताएका छन्। नेपाली काङ्ग्रेसको पार्टी कहिले पनि एकबद्धता हुन नसकेको र सम्भावना पनि नभएको बताएका छन्। उनले भन्ने, ब्रह्म विष्णु र महेश्वर आए पनि काङ्ग्रेस एक ढिक्का हुन सक्दैन। फागुनमा कुनै पनि हालतमा चुनाव नहुने ठोकुवा गर्दै उनले प्रधानमन्त्री र गृहमन्त्रीको कुरा सुन्न आग्रह गरेका छन्। संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने उपाध्यक्ष पौडेलको भनाइ आएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। जेनजी अगुवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना गर्नुपर्ने उनको भनाइ छ। उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटना छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारबाही गर्नुपर्ने धारणा राखेका छन्। पौडेलले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने दावी समेत गरेका छन्। 89 करोड हिनाबिना गर्ने पोखरा सहकारीका अध्यक्ष सहित 8 जना पक्राउ। सहकारीको करिब 89 करोड रुपियाँ हिनाबिना गर्ने पोखराको बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सुरेन्द्र बहादुर गोदाम सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। सहकारी रजिस्ट्रसको कार्यालय कास्कीको 88 करोड 70 लाख 98,963 रुपियाँ 3 पैसा हिनाबिना भएको भन्दै हिजो मंगलबार कारबाहीका लागि पत्राचार गरेपछि कास्की प्रहरीले आज बुधबार उनीहरूलाई पक्राउ गरेको हो।
पक्राउ पर्नेमा अध्यक्ष गोदाम सहित उपाध्यक्ष शम्भु बास्तोला, कोषाध्यक्ष हिरामणि दाहाल र सचिव दिलबहादुर केसी, सदस्य दोर्जे तामाङ, व्यवस्थापक भीम प्रसाद गुरुङ, बजम प्रमुख र देवी प्रसाद सुवेदी र पूर्व सचिव तथा सदस्य इन्द्र प्रसाद रहेका छन्। उनीहरूलाई सहकारी संगठित र अपराध सम्बन्धी मुद्दा चलाइने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। उनका अनुसार सहकारी ठगीमा संलग्न अन्यको पनि खोजी भइरहेको छ।
बुढी गण्डकी लगानी मोडालिटी तत्कालीन टुङ्गो लगाऊ र तत्काल टुङ्गो लगाएर जाउँ, मन्त्री घिसिङको भनाई। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलशक्तियुक्त जलविद्युत आयोजनाको लगानी ढाँचा मोडालिटी तत्काल टुङ्ग्याउनु पर्ने बताएका छन्। मन्त्री घिसिङले आयोजनाका प्रगतिका विषयमा पनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव चिरञ्जीवी चुटौल र प्रबन्धक बुढी गण्डकी कम्पनी लिमिटेड पदाधिकारीहरूसँग छलफल गरी आयोजनालाई यथाशीघ्र रूपमा राख्न नहुने उल्लेख गरेका छन्। उनले लगानी मोडालिटीको विषयमा तत्काल निर्णय गर्नुपर्ने बताएका छन्। घिसिङले आयोजनाको वित्तीय विश्लेषण मार्फत लगानी मोडालिटी तत्काल तय गरी पेश गर्न कम्पनी व्यवस्थापकलाई आग्रह गरेका छन्। जग्गा अधिकृत र जग्गा अधिग्रहणका लागि पनि हालसम्म गरिएको खर्च, वन क्षेत्रको जग्गा उपभोग एवं कटान हुने रुखको क्षति र क्षतिपूर्ति रकम, भन्सार महसुल एवं मूल्य वृद्धि, कल कारखाना छुट दिएमा आयोजना लगानीका लागि सम्भाव्यता बन्न सक्छ। पेट्रोलियम इन्धन आयातमा पनि लगाउँदै आएको पूर्वाधार करको आधा रकम सिधै आयोजनाको खातामा जम्मा गर्ने व्यवस्था गर्न सकिएमा लगानीका लागि कुनै समस्या हुँदैन। उक्त रकम खर्च गर्दै जान सकिन्छ। नेपाल विद्युत प्राधिकरणको साधारण सेयर सर्वसाधारणलाई पनि निष्कासन गरेर पनि आयोजनामा लगानी पैसा सङ्कलन गर्न सकिन्छ। घिसिङले भने आयोजनामा 50% स्वयं पुँजी विटिक्सी र 50% ऋण रहने र नेपाल सरकारले भार नपर्ने गरी लगानी मोडालिटी तयार गरी तत्काल पेश गर्न उनले अनुरोध गरेका छन्। परम्परादाताको पनि सन् 2015मा तयार पारेको प्रतिवेदन अनुसार आयोजनाको अनुमानित लगानी खर्च 2 अर्ब 51 करोड अमेरिकी डलर छ। हालको मूल्यमा पुनरावलोकन गरिएको आयोजनाको अनुमतिमा लगानी हेर्ने हो भने 2 अर्ब 77 करोड डलर करिब 3 अर्ब 32।